नमस्कार अनि जगर्ख सबैलाई। र पहाडको राजनीतिमा प्रत्येक नेताहरूले एउटा डायलग उच्चारण गरेर केन्द्र अनि राज्य सरकारलाई बारम्बार झकझकाउने भनौँ या दङ्गाउने भनौँ, त्यो शब्द प्रयोग गरिरहन्छ। र त्यो शब्द चाहिँ आज मलाई लाग्छ मैले एनालाइज गरेको खण्डमा चाहिँ यो एउटा सरकारको चिन्ताको विषय होइन कि त्यो चिजलाई चिन्तन अनि मनन गरेर चाहिँ पहाडको राजनैतिक समस्याको समाधान होस् भन्ने। र कुरा चाहिँ के छ, हाम्रो प्रत्येक नेताहरूले के भन्छ भने हाम्रो भूभागमा चाहिँ चिकन्स नेक छ अनि नेसनल सेक्युरिटीको आधारमा हामीलाई गोर्खाल्याण्ड दिनुपर्छ भनेर चाहिँ भन्छ। सायद नेताहरूले भाषणमा यो कुरा फुक्दाखेरि चाहिँ केन्द्र सरकार हाँस्छ होला, किन भनेर भन्नुहुन्छ भने यदि साँच्चै केन्द्र सरकार हाम्रो भूभाग अनि नेसनल सेक्युरिटी विषयमा चिन्तित थियो भने के उहिले बनाइदिन्थेन होला राज्य, गोर्खाल्याण्ड राज्य? तर गोर्खाल्याण्ड राज्य अनि यो नेसनल सेक्युरिटी अनि चिकन्स नेक अलग अलग विषय हो। यो नेसनल सेक्युरिटी हेरेर नै केन्द्र सरकारले चाहिँ हतार हतार राज्य बनाइदिनुपर्छ भन्ने जुन चाहिँ भुल भ्रान्तिमा हाम्रो पहाडको नेताहरूले अहिलेसम्म राजनीति गरिरहेछ, मलाई लाग्छ यो कुरा भनेर चाहिँ जनताको जुन चाहिँ एकता र जनताको जुन चाहिँ जोस छ राज्य पाउनेपट्टि, त्यो एकता अनि जोसलाई दबाएर चाहिँ लु केन्द्र सरकार यो कुरालाई म देखाएर तिमी अगाडि दमाउँछु, भटाभट व्यवस्था या केही सम्झौता गरिहाल न मसँग अनि म व्यवस्था चलाउँछु भन्ने मार्ग पो खोजेको हो कि भन्ने अहिलेसम्म लाग्छ अनि हुँदै पनि आएको छ। र केन्द्र सरकारलाई नेसनल सेक्युरिटी विषयमा चिन्ता छ, तर यो चिन्तालाई चाहिँ राज्यले नै समाधान हुन्छ भन्ने केन्द्र सरकारको सोच छैन। त्यसै कारण हामीले राज्य प्राप्तिको लागि आउँदो दिनमा यो नेसनल सेक्युरिटी एन्ड चिकन्स नेकलाई हेरेर राज्य देऊ भन्नु चाहिँ गलत हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने त्यो चिकन्स नेक र नेसनल सेक्युरिटीलाई हेरेर नै केन्द्र सरकारले जुन चाहिँ त्यो चिकन्स नेकको माथिल्लोपट्टि नेपाल छ, नेपाललाई सालुने लगभग 550 करोडको बजेट दिन्छ सघाउ, ताकि नेपालको राजनीतिमा इन्डियाको इन्फ्लुएन्स भइरहोस्, त्यहाँबाट यता हाम्रो बोर्डर अनि नेसनल सेक्युरिटी एन्ड चिकन्स नेकलाई यताउता अप्ठ्यारो नपरोस्। उँधोपट्टि बङ्गलादेशलाई सालुनी तपाईँको 200 करोड दिन्छ बजेट, यो हेल्प भनेर, सघाउ भनेर, इन्डियाबाट सघाउ मेरो छिमेकी देशहरूलाई भनेर। भुटानलाई सालुने दिन्छ 2400 करोड, त्यसरी म्यानमारलाई दिन्छ, श्रीलङ्कालाई दिन्छ, अफगानिस्तानलाई दिन्छ, मरिसियसलाई दिन्छ। चारोतर्फ चाहिँ छेकाबार सबैलाई नेबरिङ देशहरूलाई राम्रोसँगले थुमथुमाएर राख्छ। त्यो नेसनल सेक्युरिटी अनि चिकन्स नेकलाई छेकबार गर्ने। नत्र हो भने यदि यसरी छिमेकी देशहरूलाई अन्देखा गरेर हामीलाई अन्देखा गरेको जस्तो उनीहरूलाई पनि अन्देखा गर्यो भने चाइना त त्यसै चिकन्स नेकमा छिरिहाल्छ नि, हो किन भन्नुहोस् है। अनि त्यो इन्टरनेसनल कुरालाई हामीले हाम्रो राजनैतिक मुद्दा, हाम्रो भूभागको लागि चाहिँ यो कुरा चलाउनु चाहिँ उपयुक्त होइन भन्ने चाहिँ मलाई लाग्छ। नत्र भने हेर्नुहोस्, यो ड्यामको कारणले, यो ट्रेन टनलको कारणले गर्दा माथि सिक्किम अनि चाइनाको बोर्डर, सिक्किम भुटान चाइनाको ट्राई जङ्सनसम्म पुग्ने एउटै मात्रै मार्ग, लाइफलाइन भन्छ NH10लाई कति हानि पुगेको छ। बारम्बार भत्केको भत्केको, उहिलेदेखि नै भत्कि नै रहन्छ सालुनी, कतिको आवत जावत प्रब्लम हुन्छ त्यहाँनिर। त साधारण जनताको मात्रै आवत जावतमा बाधा पुग्दैन नि, आर्मीको आवत जावतमा त बाधा पुग्छ। त्यस्तोमा चाइनाले एट्याक गर्दैन थियो होला माथि सिक्किमपट्टि, तर किन गर्दैन? अनि यता सरकारलाई हाम्रो भूभागको ड्याम टनलहरूबाट कमाउनु मात्रै छ, किन भित्रबाट होइन बाहिरबाट नै छेकबार गरिसकेको छ नि। सबै वरिपरिको देशहरूलाई राम्रोसँगले सच्याएर राखेको छ। त्यसै कारण यो शब्द चाहिँ हाम्रो राजनैतिक नेताहरूको लागि चाहिँ नेसनल सेक्युरिटी अनि चिकन्स नेक चाहिँ सरकारलाई दङ्गाउने चिज मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ। नत्र हो भने हेर्नुहोस् न, सिलगढी करिडोर चिकन्स नेक कोही 10 किलोमिटरमा बङ्गलादेश छ, सिलगढी करिडोरकै 15 किलोमिटरमा नेपाल छ। हाम्रो जुन चाहिँ नेताहरूले नेसनल सेक्युरिटी र चिकन्स नेक भनेर चिच्याउँछ, कतिको दूरीबाट भन्नुहोस् त, 65 किलोमिटरको दूरीबाट। सरकारले 10-12 किलोमिटर, 15-17 किलोमिटरको दायरामा नै त्यो बोर्डरको देशहरूलाई नै मजाले हर साल पार्लियामेन्टमा, संसदमा जुन चाहिँ बजेट पेस गर्छ नि, त्यसमा नै देशको मात्रै होइन प्रत्येक छिमेकी देशहरूको लागि नै बजेट छुट्याइदिएको हुन्छ। त्यहाँ त जिटिएको नाम आउँदैन, जिटिएलाई यति बजेट भनेर त आउँदैन, नामै आउँदैन, तर देशहरूलाई बजेट छुट्याइदिएको हुन्छ। त्यसरी बोर्डरिङ देशहरूलाई यसरी थुमथुमाएर सम्हालेर राखेको हुन्छ। हाम्रो 65 किलोमिटर टाढो चिच्चाएर चाहिँ यो खालि सरकारलाई दङ्गाउने एउटा माध्यम मात्रै हो। हुन त आफ्नै नेताहरूको कमजोरी देखाउँदाखेरि दुःख लाग्छ, मन दुख्छ, तर कतिवटा गलत कार्यहरू गरेको खण्डमा चाहिँ यसरी तपाईँहरूको सामुने देखाएर नै तपाईँहरू पनि हेरविचार गर्नुहोस्, के सही छ के गलत छ भनेर। आज यो चिकन्स नेक अनि नेसनल सेक्युरिटी विषय चाहिँ देश अनि सरकारको हो। हामीले हाम्रो मुद्दाको लागि चाहिँ यसलाई दङ्गाउने माध्यम बनाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्यो र तपाईँहरूको अगाडि पेस गर्दै धन्यवाद। जय गोर्खा।